सिलाइजित चाहिँ अब लगभग भिजिसक्यो होला। सिलाजित पानी यस्तै लगभग भिजिसकेको छ। ढुङ्गाहरू पनि राम्रोसँग गइसकेको जस्तो लाग्यो। यिनीहरू चाहिँ के भयो भने त अब सिलाजित सबै गइसकेको रहेछ, झरिसकेको रहेछ। आज एकछिनपछि म ढुङ्गाभरि सबै छुट्याउँछु, ढुङ्गाहरू सबै छुट्याउँछु यहाँबाट। अनि त्यसपछि फेरि मजाले यसलाई हुन दिनुपर्ने हुन्छ, थिप्रिन दिनुपर्छ, किनकि यो ढुङ्गाहरू सँगै हुन्छ कि यसकै यस्तो खालको माटोहरू हुन्छ, माटो ढुङ्गा हुन्छ। अनि यो सबै छुट्याएर यसलाई चाहिँ फेरि यसरी मजाले थिप्रिन दिनुपर्ने हुन्छ। भोलि बिहान मात्रै बल्ल यो चाहिँ फिल्टर गर्नुपर्छ। सबैले हतार हतार गर्छन् अनि मान्छेहरूको उमा किरकिर लाग्ने, सिलाइमा किरकिर लाग्नुको मेन रिजन चाहिँ त्यो हो, राम्रोसँग थिप्रिँदैन। अब यत्तिकै भिज्यो, यत्तिकै मान्छेले फिल्टर गर्छन् कि कपडाले फिल्टर गरेर हुँदैन नि त। जस्तै यो पानीमा, यत्तिको पानीमा चाहिँ ढुङ्गा हुन्छ कि सँगै है। अब यो अलि धमिलो भयो नि त, यस्तोमा जतिसुकै फिल्टर गर्दा पनि गइहाल्छ क्या यो ढुङ्गा। अनि अलमोस्ट यो भइसकेको रहेछ रेडी। ढुङ्गाहरू छुट्याएर मात्रै गर्न बाँकी छ। पानीलाई मात्रै थिप्रिन दिनुपर्ने हुन्छ। लगभग ढुङ्गाहरू यस्तो खाली भइसक्यो। यसमा हिजो कति लागेको थियो नि त, सबै खाली भइसक्यो। यो मैले टोटल 30 केजी ढुङ्गा भिजाएको, अब कति बस्दो रहेछ यस्तो खालको हुन्छ बालुवा। अब यो बालुवा सँगै पानीमा हुन्छ अनि टन्नै बसेको होला। अब आज एकछिनपछि मैले यसलाई खाली गर्छु है। अनि अब यो ढुङ्गाभरि एकछिनपछि मैले खाली गरेर अनि यसलाई चाहिँ भोलि फिल्टर गर्छु, पर्सि पकाउँछु। अब यसलाई यस्तो कभर गरेको छु, बाहिरबाट हावा के भन्छ फोहोर नजाओस् भनेर। ल यति नै, के बाई बाई, टेक केयर।